नमस्कार साथीहरु, टेक्निकल सुनिलमा धेरै धेरै स्वागत छ। साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला भनी धेरै आशा गरेको छु। साथीहरु, यदि तपाईहरुको इन्स्टाग्राम एकाउन्टलाई पर्मानेन्ट डिलिट गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरुवात गरौँ। साथीहरु, फर्स्टमा इन्स्टाग्रामको एपमा जानुहोस्। यसमा गइसकेपछि साथीहरु, यहाँ मैले एउटा फेक एकाउन्ट बनाएर राखेको छु जुन तपाईहरुलाई देखाउनको लागि। साथीहरु, म यो एकाउन्टलाई डिलिट गर्न गइरहेको छु। साथीहरु, हाम्रो राइट ह्यान्ड साइडको माथि कर्नरमा तपाईहरुले देख्न सक्नुहुनेछ थ्री लाइन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तल तपाईहरुले देख्न सक्नुहुनेछ सेटिङको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ हेल्पको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ हेल्प सेन्टरको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ म्यानेज your account, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डिलिट your account, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तिनवटा अप्सनहरू छ। How do I delete my account, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तल देख्न सक्नुहुन्छ एक नम्बरमा the delete your account page, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरु, हाम्रो एकाउन्ट डिलिट गर्ने एउटा पेजमा आइपुगेको छौँ। अब यहाँ हामीले एउटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। क्वेसन छ why are you deleting your account. अब हामीले एन्सर दिनुपर्ने हुन्छ। यो लास्टको समथिङ इल्स, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरु, यहाँ मुनि छ to continue please re-enter your password भनेको छ। यहाँ एकाउन्टको पासवर्ड भर्नुहोस्। त्यसपछि पर्मानेन्टली डिलिट my एकाउन्टमा क्लिक गर्नुहोस्। इन्स्टाग्रामले मेसेज पठाइसकेको छ साथीहरु, your account has been remove, we are sorry to see you go भनिएको छ। अब हाम्रो जुन एकाउन्ट पर्मानेन्टली डिलिट भइसकेको छ साथीहरु, तपाईहरु पनि यो स्टेपलाई फलो गरेर तपाईहरुले तपाईहरुको जुन इन्स्टाग्रामको एकाउन्ट छ यसरी नै डिलिट गर्न सक्नुहुनेछ। साथीहरु, आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि नमस्कार।